खाना पनि तयारी भयो। यो कुखुराको रोस्ट, यो खसीको नानी है, यसरी बेहुली पार्नु पर्यो, त्यसलाई भन्दैछु क्या।
खसीको मासु,
हेलो, welcome छ सबैजनालाई मेरो अङ्गडे बङ्गडे भिडियोमा, न्यू डे न्यू ब्लगमा सबैजनालाई अनि शुभ बिहानीको हजुरहरूलाई नमस्कार अनि गुड मर्निङ नानी बाबु। म चाहिँ अहिले चाहिँ अब लोसर मान्नुलाई दिदीकोतिर लाग्दैछु नानी हो। कामकाजहरू छोडेर मेरो चाहिँ लथालिङ्ग छ नि त, अब चाहिँ छोडेर लोसरतिर जानु भन्दैछु नानी हो। आमाहरू पनि पराई नै आइसकेको छ अरे, अनि म चाहिँ अब लाग्नु आँटेको छु नानी हो। लोसरहरू यसो मानेर आउनु पर्यो, खान्ते पिन्ते गरेर भनेर चाहिँ जानुलाई तयारी पारेको छु नानी हो। आज चाहिँ हाम्रो लोसर हो। हस्, अब चाहिँ म लागेँ नानी हो, यो के अरे डन्टी सन्टी मारेर म एकैचोटि। आज चाहिँ हाम्रो लोसरको खाना दाना चाहिँ यहाँ ठुली आमाज्यूको घरमा यस्तै यस्तै के के पकायो बुहारी, खै हेर्नु त। यो के हो?
कुखुराको रोस्ट, यो कुखुराको रोस्ट, खसीको मासु, यो चाहिँ सलाद भइहाल्यो, सलाद, अनि यहाँ सब्जी, यो आलुदम,
यो कुखुराको रोस्ट, यो खसीको, अनि सलाद भइगयो, अनि यो सब्जी, यो आलुदम, यस्तै।
अचार।
ए अचार पनि छ, ए अचार पनि यहाँ छ। ए आजको हाम्रो खानाहरू चाहिँ यस्तै छ है। लोसरको स्पेसल खाना छ हाम्रो। नर नाता सबै भेला भएर चाहिँ मानिराखेको छु, होइन बुहारी?
हजुर।
ए ल हेर्नुहोस्, आज चाहिँ स्पेसल खानाहरू छ।
स्पेसल खाना
हामी चाहिँ सबैजना यसरी भेला भइरहेछौँ आज चाहिँ, तर हाम्रो खानादाना चाहिँ भएको छैन। अब एकछिनमा हाम्रो खानादाना चाहिँ हुन्छ होला। सबै नरनातो नजिक नजिकको चाहिँ आइसक्नु भएको छ, टाढा टाढाको चाहिँ आइसकेको छैन। ऊ हाम्रो बाजे नै बसिरहेको आज यो छैन कि हौ हाम्रो मामाको। ल है, अब एकछिनमा हाम्रो खानादाना सुरु हुन्छ नानी हो।
म त खानुहुँदैछ।
ल हाम्रो खाना पनि तयारी भयो। आमा खाना कस्तो छ, मिठै छ? आमाले भोक लागिसक्यो, आमा बोलेन। लु खाऊ, गुड छ अरे, गुड छ आमा। ल ए हाम्रो आज लोसरको चाहिँ नाच गाछ पनि नाच गाछ होइन, नाच गाना हुँदैछ। यी आज यहाँ दिदी, आज हाम्रो लोसर होइन, दिदीको घरमा हामी लोसर मान्न आएको छ। आज चाहिँ हाम्रो यसरी नाचिरहेको छु। आमा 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 जाउँ जाउँ, नाच्दैछ। आज चाहिँ हाम्रो आमाजु ठुलीको घर भव्य तार लोसर मानिँदैछ होइन दिदी? आज
दसैँ मान्दैछ, दसैँ मान्दैछ।
हजुर दसैँ मान्दैन, लोसर मानिरहेको छौँ हामीले। अरू
अरू अब नयाँ दसैँ मानेको।
नयाँ दसैँ मानेका होइन। ल ल लु आमा र हामी चाहिँ लाग्यौँ होइन आमा? बाई सबैजनालाई। हामी चाहिँ यसो अलिअलि लोसरहरू मानेर हिँड्यौँ। अब आमा लु आउनु जाउँ। तपाईँ चाहिँ गाडीमा ऐना हेर्नु हुँदैछ? ए हो, ल हामी त गयौँ। कता गयो आमा? गेट एकछिन आयो। आमा गेट खोल्नु नि आमा। कता हो अल्झी? ए खोलियो। हाम्रो सिक्पाले चाहिँ गेट खोल्नु। ल आउनु आमा। हामी चाहिँ आमा छोरी चाहिँ लाग्यौँ।
लागि हामी चाहिँ अगाडि।
अरू चाहिँ छ। अब हामी चाहिँ बिहानको खाना दाना गरेर हिँडेको।
अहिले आउँछु है भनेर घरमा पनि काम छ, त्यही भएर मैले आमालाई साथी लिएर आएको नि। आमा चाहिँ अरू बेला चाहिँ अनि पुतली भएर हिँड्छ त हौ हाम्रो आमा।
होइन हौ, अल्छी लागेर,
आज चाहिँ के अनि के झर्लङ्गे सुरुवाल लाएर हिँडेको?
अल्छी लागेर यही तातो अल्छी लाग्यो, बुढी मान्छेले चलिहाल्छ नि हो।
होइन, चल्नु त चल्छ कि, अनि सदा त 12 हातको साडी लाएर हिँड्ने मै हुँ भन्थ्यो, आज त आधी गजको लाएर हिँडिरहेछ त, के भएको?
आजकल अल्छी लाग्छ, बुढाबुढी भएपछि जाँगर चल्दैन लुगा लाउनु, यस्तै सजिलो हुँदो रहेछ।
हो नि।
पास लायो बुढी मान्छेको केही पनि देख्दैन के यस्तो लायो भने।
ल हामी चाहिँ हिँडिरहेछौँ। आज चाहिँ आमा छोरी गफ गर्दै बेला भएर हिँडिरहेछौँ। खानेपिने खाएर घर गएको, घरमा पनि काम छ हेर्नु पर्यो, खाएर मात्रै बसेर उतातिर
तेरो बाबु आउँदै।
को पाहुना आउँदैछ माइला? कतिजना छ पाहुना? 10जना? ए हाम्रो माइला भाइले 10जना पाहुना आउँदैछ अरे भाइको, त्यही भएर कुखुराहरू काटिराखेको छ। ओइ
भात पकाइराखेको छ।
कत्रो कुखुरा हौ, कति किलो छ हौ?
That's not कुखुरा, that's रातो भाले।
रातो भाले। यसले त 10जनालाई पुऱ्याउँछ भन्दैछ सानोले।
पत्थरले बसिरहेको छ।
यस्तै छ हाम्रो। ल आज चाहिँ हाम्रो लसरको खान्ते पिन्ते थियो नि त नानी हो, पर मेरो घरमा त होइन, पर आमाजु ठुली आमाजीको घरमा खान्ते पिन्ते थियो, बोलाउनु भएको थियो। अनि त्यहाँ खान्ते पिन्ते खाएर आयौँ। अनि थकाइ पनि लागेछ हौ नानी हो। अनि अहिले चाहिँ अब सुत्ने टाइम भयो नि त बेलुका। अनि मैले यो तिर्खा तिर्खा पनि लागेछ क्या, अनि यो दुई दाना सुन्तला बोकिरहेछ कि नानी हो। यो त पहाडको सुन्तला पो त नानी हो, माथिबाट यो सुन्तला चाहिँ मेरो कान्छी बहिनी देउरानीले झोलामा लाई पठाएको रहेछ, छ पो त नानी हो, अझै 10-12 दाना ऊ यहाँ झोलामा छ। अनि म चाहिँ यो अहिले तिर्खा पनि लागिरहेछ, खाएर सुत्नु पर्यो भन्दैछु। अनि फेरि पल्लो घर दाईको घर खाना खानु बोलाएको थियो, खाना खानु अहिले एकछिनमा आउँछु भने अब मेरो बहिनीको छोराको भोलि टिका टाला छ, उसको माइतपट्टि चाहिँ लगाइसकेको अरे, अनि यता घरपट्टि चाहिँ लाउनु पर्ने छ। अनि हतार हतार बजार गएँ। यस्तो नि त नानी हो, अब मेरो बहिनीको श्रीमान पनि हुनुहुन्न, बित्नु भएको छ, बितिसक्यो होइन। अनि एउटा छोरा छ बिचरा। अनि त्यो मेरो के अरे बहिनीको छोरा पनि पहिला एक्सिडेन्ट भएर खुट्टा एउटा खुट्टा सिधाको सिधै हुन्छ क्या, त्यसको दोब्रिँदैन। अनि टिकाटाला लाउने वरतिर परतिर आफन्तहरू बोलाएको छ, एक दुईजना भनेको छ नि त, आउनु है भनेछ। अनि उता खान्ते पिन्ते यता खान्ते पिन्ते, त्यहाँदेखि त्यसको टिकाटाला। अनि त्यहाँदेखि फेरि शनिबार चाहिँ मेरो आमाको कति कति वर्ष पुगेको छ हौ नानी हो, त्यो भोलि सोध्नु पर्ने छ हौ, मेरो आमा कति वर्ष पुग्यो, आमाको चाहिँ लगलग छ नि त। अनि त्यही भएर नानी हो, अनि त्यही हो मेरो छोरा, बहिनीको छोरा चाहिँ त्यही त, अब त्यसको बाबा पनि छैन। अनि बहिनीको छोरा छ, त्यसको एउटा खुट्टा त्यही त दोब्रिँदैन होइन, त्यो एक्सिडेन्ट भएर खुट्टा सिधा सिधा छ, मान्छे त लायकको छ, काम त अब यताउता गर्छ, हकदक बाहिर बाहिर फेर जानु सक्दैन नि त। अनि अब त्यस्तै हो। अनि त्यहाँदेखि म चाहिँ बजार गएर त्यो बुहारीलाई चाहिँ मैले लुगा ल्याइदिएको छु होइन नानी हो। अनि तिनीहरूलाई त थाहा छैन, भोलि लगेर दिन्छु। अनि यस्तो ल्याइदिएको छु, हेर्नुहुन्छ। म त त्यस्तो पो छ त नानी। यो चाहिँ मेरो बुहारीलाई, फेरि मेरो बुहारी चाहिँ बहिनीको बुहारी चाहिँ रैनी हो नि त, चामलिङ राई, अस्ति पनि भनेको थिएँ तपाईँहरूलाई। अनि त्यसलाई मैले यो चुरा ल्याइदिएछु बुहारीलाई, के गर्नु माया लाग्छ होइन। अनि अब त्यो छोरा पनि त्यस्तो छ, मन नि त हो नानी हो, मन त अब खानु लाउनु त पुगिरहेछ नि त, एउटा मन नि त। अनि त्यसलाई मैले यो बिन्दी पनि ल्याइदिएछु क्या नानी हो। अनि त्यसलाई थाहा छ नि, यो बिन्दी ल्याइदिएँ, अनि यो चुरी ल्याइदिएँ होइन। अनि त्यसलाई चाहिँ बिचरा खै कुनि के किनेको छ भन्दै थियो। अनि बेहुली पनि पार्नु पर्यो भन्दैछ क्या नानी। म त यस्तो छोरा बुहारीहरूको कस्तो बिहा गरिदिनु मन लाग्छ हौ नानी हो। कस्तो आफू पनि पहिला बेहुली त भयो क्या, त्यो अलिअलि यसो साडीहरू पहिला पहिला त दुई चारवटा साडी लाउँथ्यो नि त। म चाहिँ अहिले सुत्ने बेलामा बात पो मारिरहेछु त नानी हो। अनि यस्तो ल्याइदिएछु क्या मैले त्यो मेरो यसरी, त्यसलाई थाहा छैन, भोलि चाहिँ यस्तो लाएर म यस्तो गर्ने, मलाई त रहर लाग्छ हौ नानी हो छोरीहरूको त, बुहारीहरूलाई त यसरी बेहुली पार्नु यसरी होइन, यस्तो गरेर लाउने हो नि त नानी हो यो। अनि यहाँ यस्तो क्या नानी हो, यसो गरेर अनि त्यसलाई चाहिँ यसो गरेर एकछिन राखौँ भन्दैछु क्या। अनि यस्तो ल्याइदिएको छु नि त। अनि यो ल्याइदियो होइन, टाउकोमा यो झिन्झिरी। अनि त्यसलाई भोलि लाएर गर्नु पर्यो बिचरा त्यो बुहारीलाई। अनि साडी पनि ल्याइदिएको छु नि त नानी हो। अनि यस्तो बेहुली साडी ल्याइदिएको छु मैले होइन। यो साडी अचेल त यस्तो लाउँछ नि त। अनि यो साडी लाउने त्यो मेरो बुहारीलाई होइन। अनि यो पेटीकोट ल्याएछ। अब चोलो त त्यही लाउँदा हुन्छ क्या नानी हो, चोलोहरू त त्यही लाउँदा हुन्छ। अनि अब यो ठुली आमाले अस्ति पनि दिएको नि त नानी हो मैले। अनि त्यहाँदेखि यो पेटीकोट ल्याइदिएको छु होइन। अनि यो चाहिँ चोलो होइन, यही साडीमा हुँदो रहेछ नि त। अनि यो चाहिँ बर्की गरे हौ नानी हो अहिले त होइन, यो चाहिँ चोलो रहेछ हौ नानी हो, यो पो रहेछ हौ बर्की त। अनि यो पनि बर्की रहेछ होइन। अनि हेर्नुहोस् न कति राम्रो छ। अनि यसरी ओढ्ने क्या नानी हो, यसरी ओढ्छ त्यसले। अनि यो ओढाइदिन्छु बिचरा मेरो बुहारी। त्यस्तै मन हो नि त नानी हो, मन हो नि त। ए त्यतिकै खाएर सक्छ नि होइन, एक दुई हजार 4, 5, 6, 7 हजारको दिँदा भइहाल्छ नि। अनि त्यसलाई कस्तो देख्छ नानी है, यसरी बेहुली पार्नु पर्यो त्यसलाई भन्दैछु क्या। अनि यसरी बेहुली पारेर यसरी राख्नु पर्यो भन्दैछु। अनि यस्तो लिएर आएको छु क्या नानी हो राति राति। अनि काम पनि छ नि त घरमा, अनि त्यसलाई भोलि बिहान लगेर जानु पर्यो भन्दैछु। अनि एउटा चप्पल ल्याइदिएको छु, ए चप्पल चप्पलै भन्छ हौ नानी हो, चप्पल के भन्छ यस्तो, यस्तो ल्याइदिएको छु हेर्नुहोस् त यस्तो। अनि अब यस्तो यस्तो जुत्ता ल्याइदिएको छु क्या नानी हो। अनि एउटा उसकै ऊ जत्रै त्यहाँ दोकानमा रहेछ। अनि यो चप्पल लाउ त नानी, खुट्टामा स्वाद त लाउ त, तिम्रो जत्रै खुट्टा छ भनेर मैले चाहिँ यो नापेर 5 साइजको लिएको छु नि त। यहाँ चाहिँ 5 साइजको जुत्ताहरू चाहिँ वा त ठक ठक हुन्छ, यहाँ चाहिँ हुँदैन। अनि त्यसलाई यो ल्याइदिएछु होइन नानी हो। अनि मैले पनि एउटा जुत्ता किनेँ होइन, खुट्टा दुख्छ नि त त्यो उयो एउटा थ्याप्रे चप्पल लाग्यो कि आम्मामा लास्टै खुट्टा दुखेर कस्तो हुन्छ नि त। अनि यो जुत्ता किनेँ। अनि त्यसलाई अनि त्यो छोरालाई चाहिँ मैले ल्याइदिनँ क्या नानी हो, खुट्टा जुत्ता ल्याइदिएछु। अनि त्यसलाई जुत्ता चाहिँ मैले यो ल्याइदिएछु है नानी। अनि त्यसको खुट्टा एउटा खुट्टा चाहिँ भने नि त। ल नानी हो, जति कुरा गरे पनि त्यतिकै हो, लम्बिँदै जान्छ। आजलाई चाहिँ मेरो भिडियोहरू यस्तै छ नानी हो। भोलि बिहान चाहिँ म गएर फेरि अर्को न्यू भिडियो लिएर आउँछु। आजलाई चाहिँ अब सुत्ने बेला पनि भयो नानी हो। आजलाई चाहिँ यति नै भन्दै गुड नाइट नानी हो। सबैजनालाई मेरो अङ्गडे बङ्गडे भिडियोहरू हेर्नुहोला। अब चाहिँ म माछीको जालभित्र पसेर सुत्छु नानी हो, यो जालभित्र। बाई बाई सबैजनालाई, गुड नाइट। जालभित्र पसे।